फाइनली हामी चाहिँ डुप्चेश्वरमा पनि आइसक्यौँ। एकदम एक्साइटेड छु माथि भगवान्लाई भेटेर हामी दर्शन गर्नको लागि। फाइनली गाइज, आज चाहिँ हामी डुप्चेमा निस्किसक्यौँ। अहिले चाहिँ हामी आइसक्यौँ समुन्टारमा। त्यही अनएक्सपेक्ट जान लागेको, घरबाट चाहिँ भ्लग बनाएन, बिचबाट चाहिँ तपाईँहरूलाई चाहिँ एउटा सरप्राइज जस्तै भ्लग बनाइरहेको छ। अब त्यही हो, आज चाहिँ हामी डुप्चेश्वरमा जाँदैछु, किनभने अनि हामीले चाहिँ त्यो पहिला एससी दिन जाने बेला चाहिँ के विस गरेको थियो भने त्यो एससीमा पास भयो भने चाहिँ हामी चाहिँ डुप्चे आउँछु भनेर चाहिँ हामीले ऊ राखेको थियो कि, भाकल राखेको थियो कि। अनि त्यो राखेको कारणले चाहिँ हामी त्यो एससी पनि पास भयो राम्रै ग्रेड ल्याएर। अनि त्यस कारणले चाहिँ हामी आज निस्किँदैछौँ साथी र म चाहिँ। के छ? ठिक छ। ठ्याक्क लगाएर हामी चाहिँ समुन्टारमा आइपुगिसक्यौँ। ट्याक्क अब केही समयपछि हामी ठ्याक्कै यता डुप्चेश्वर मन्दिरमा आइपुग्छौँ। अब त्यहाँको चाहिँ हजुरहरूलाई चाहिँ भिडियोहरू चाहिँ देखाउने प्रयास गर्छु। तर गर्मी चाहिँ उल्का गर्मी, तर यहाँ भोक लागेर पनि गाडमा सिकिसक्यो। त्यही हो साथीहरू, अब केही पनि खाएको छैन होइन, पानी पनि खाएको छैन। तर यहाँ धेरै खोला बज्यो कि मेरो भोइस नै सुन्न गाह्रो हुन्छ। अब एकछिन उता पुल नजिकतिर अथवा कहाँनिर पुग्दाखेरि चाहिँ म भिडियो स्टार्ट गर्छु अहिले एकछिन है। फाइनली गाइज, अहिले चाहिँ हामी आइसक्यो समुन्टारको पुल, हेर्न समुन्टार पुलमा हामी चाहिँ हिँड्दैछौँ। ट्याक्क लगाएर त्यहाँ मन्दिर पनि छ कि हो?
मन्दिर चाहिँ छैन त्यो।
त्यो चाहिँ के त अनि?
त्यो गुम्बा जस्तो हो कि सानो।
ए गुम्बा, गुम्बा खोला रहेछ यार, बबाल खोला रहेछ। माछा पाइन्छ होला है त्यहाँ?
पाउँछ।
माछा मार्नु जाउँ के हो? तर यो त लास्ट टाइम पुरानो भइसक्यो त्यो पुल है।
अँ, धेरै वर्ष अगाडि बन्यो हो।
हेर्न यस्तो खिया लागिसक्यो हाम्रो, यहाँबाट हाम फालिदिउँ के हो? तर यो बाङ्गो भएको के हो?
हो रहेछ भने।
हेर्न तल हेर्न खोला। मोबाइल चाहिँ समात ल, मलाई लास्ट डर लाग्दैछ कि यस्तो भएको सम्पत्ति त्यति हो, अनि फेरि खस्यो भने त गयो नि त हाम्रो। कसले राखेको तल नि हेरे त्यहाँ पुग्दो रहेछ यार। ए गुम्बा पो रहेछ है त्यो त।
अँ।
अब कतिखेर चाहिँ हामी उही
सरी गाइज।
यो त यहाँ त बाइक पो हिँड्दो रहेछ यार, अचम्म रहेछ यो। त्यो त अर्को बाटो छैन कि हो?
खोइ अलि पुल अलि टाढा भयो कि हो?
उताबाट चाहिँ छैन जस्तो, त्यही भएर यहाँबाट हिँड्दो रहेछ बाइक। बाइक हिँड्ने भए भए अलिक फराकिलो बनाउनु पर्छ कि, मान्छे हिँड्नुलाई अप्ठ्यारो हुन्छ कि, धेरै मान्छे भयो भने त कहाँ हिँड्नु
यो खासमा चाहिँ मान्छे हिँड्नेलाई बनायो कि यो पुल।
त्यही त। के त्यो झोलुङ्गे पुल, झोलुङ्गे पुल उपयोग सम्बन्धी सूचना। झोलुङ्गे पुलमा एक पटकमा एउटा मात्र मोटरसाइकल प्रयोग गर्यौँ। ए एउटा मात्र चाहिँ बढी चढ्न पाउँदैन। गुम्बा त रहेछ यता निस्किन्छ यहाँबाट गुम्बा रहेको छ साथी। यो बाटो हो र? ए अब त्यहाँबाट माथि अनौठो अनौठो लागिरहेको हुन्छ मलाई त्यो ठाउँमा। ठिक छ भाइ। ओके ल, ओके। ए त्यो पुल है,
पुलबाट जाउँ है कि?
पुलबाट जाने हो भने त कहाँबाट जाने?
पुलबाट जाम छ त्यहाँनिर फेरि।
न यताबाट यता दिन्छ, यहाँबाट जाँदा ठिक हुन्छ। त्यहाँ उता त कहाँ यहाँबाट जाने?
अँ।
सब पछि अहिले चाहिँ नचढ्ने, अब पछि मात्रै चढ्ने ल। त्यो चाहिँ अब त्यो चाहिँ भिडियो गर्दै गर्ला।
ल ल
अब पछि आउँदै केही गरी आयो भने चाहिँ बाइकमा आए पनि यहीँबाट लगिदिने, बाइक पनि त्यहीँबाट चढाइदिने के बाइक पनि।
सरी है आज चाहिँ, तर त्यहाँ बाइक हिँड्छ नि, त्यहाँ बाइक हिँड्छ।
त्यहाँ यहीँबाट लान्छ? ल लान्छ भने हामी पनि लान्छौँ। अब के छ त होइन, भविष्यमा के गरी अब आउने टाइममा चाहिँ हामीसँग पनि त्यस्तो साधन भयो भने चाहिँ हामी त्यहीँबाट लान्छौँ।
भविष्यमा।
अब बाइक भयो भने बाइक, जे भए पनि त्यहीँबाट लाने होइन त। पुल ट्याक्कै माछा नि मारेर लानुपर्ने अझै। यत्रो यत्रो पाउँछ कि माछा, यत्रो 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 यत्रो, धेरै ठुलो चाहिँ पाउँदैन। ठुल्ठुलो माछा चाहिँ कहाँ 7 बिसीमा पाउँछ त, सुरजको बाउहरूले लान्छ नि।
खै अलिक ठुलो खोलामा पाइहाल्छ नि।
ल साथीहरू, तपाईँहरूलाई बाइक चाहिन्छ भने भन्नु होला, यहाँ छोडिराखेको छु मैले, कन्ट्याक्ट नम्बर मैले यहीँ दिएको छ, भन्यो भने पताउला, फेरि आउला। तादी खोला रहेछ है। आमा, तादी खोलामा, तादी खोलामा ए ल्याइदिउँ मायालाई भिर्ने झोलामा।
आधी खोला।
ए यहाँको गीत रहेछ है त्यो त। ओए हेर्नु ओए खोला बबाल छ। यहाँ चाहिँ अलि सफाइ बगिरहेको रहेछ यार खोला। हिजो उतापट्टि छ नि छरेमा त पुरै फोहोर भने पुरै धमिलो आइरहेको थियो
लेकमा पानी पर्दै थियो होला।
लेकमा पानी पर्दाखेरि। तर आउन त यहीँबाट आयो होला त्यो खोला, उता जाने है यहाँबाटै हो। तर माथिबाट हेर्दाखेरि यता बगेको जस्तो देख्छ, तर यहाँ आउँदाखेरि तल। ल त्यही नै हो साथीहरू, अब हामी ठ्याक्कै मन्दिरमा पुगेर भेटौँला है त। अहिले एक सौ नानीहरू कति कक्षामा पढ्छ तिमी?
6, 5, 4,
तिमी फर्स्ट यहाँको
5, 7, 17।
रोल नम्बर कति तिम्रो? उसको 17? कतिजना टोटल?
टोटल हाम्रो क्लासमा 30, 39।
39 एउटै क्लासमा, एउटै स्कुल है?
कुन स्कुल?
गाडीमा जान्छ हो? हो र?
कुन स्कुल?
त्यो त जाउँ न ल, त्यो त जाउँ न।
तादी एकाडेमी।
कति राम्रो रहेछ तिमी त। फर्स्ट चाहिँ यहाँ कोही छैन, फर्स्ट सेकेन्ड। तिम्रो फेभरेट सब्जेक्ट कुन?
मेरो नेपाली,
नेपाली? तिम्रो
इङ्ग्लिस,
इङ्ग्लिस?
ग्रामर।
ग्रामर?
ग्रामर, इङ्ग्लिसको ग्रामर।
इङ्ग्लिसको ग्रामर। ल ल ल, गाडी कुरिरह गाडीमा हो? स्कुल बस हो?
छ।
ऊ त समुन्टारमा हो?
होइन, फरेन्डा
कता? फरेन्डा?
भोलि।
फरेन्डामा पुग्छ? सट्टा त टाढै हुने है। ल ल ल, राम्रोसँग जाऊ है, पढ्नुपर्छ राम्रोसँग। हजुर हाल्यौँ न। सो फाइनली हामी चाहिँ अहिले ठ्याक्कै डुक्चेसम्म आइसकेको छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यस्तो सामानहरू पनि बोकिसक्यौँ। अब उताबाट त्यहाँ माथि निस्किनुपर्छ। आइसक्यो यहाँ भन्दा भन्दा ट्याक्कै डुक्चेसम्म आइसक्यौँ। यहाँ चाहिँ ठ्याक्कै सबै हुँदो रहेछ कि माला अनि पूजा गर्ने सामानहरू सबै हुँदो रहेछ। हजुर जहिले एउटा एउटा सामान बिर्सिन्छ कि मैले त यार, कहिले मोबाइल फुट्छ यस्तो छ। आज कता यताबाटै हो? ए
लालेमा।
कलेगाउँ।
चुनारी झऱ्यो भाइ, भाइ चुनारी झऱ्यो हेर्नु त।
हजुर
ए नले
सरी गाइस, त्यस्तो झार्ने त नि। ल फाइनली मैले चाहिँ सामानहरू पनि लिइसक्यौँ पूजा गर्नको लागि।
आफै झऱ्यो कि गाइज।
अब ऊ माथि डुक्चेश्वर ठ्याक्क फाइनली हामी चाहिँ डुक्चेश्वरमा पनि आइसक्यौँ, आइपुग्यौँ। ट्याक्क लगाएर खुसी लागिरहेको छ यार, कस्तो एक्साइटेड भइरहेछ त्यहाँ माथि जानलाई चाहिँ। ठ्याक्क लगाएर देख्न सक्नुहुन्छ। पहिला त्यस्तो नाम थियो र पहिला हामी आउँदाखेरि थिएन नि त्यस्तो ठुलो नाम, अहिले धेरै चेन्ज भएको रहेछ। हामी 3-4 वर्ष अगाडि आउँदाखेरि त त्यस्तो थिएन, तर अहिले त छ त्यस्तो बाटोहरू पनि कस्तो चेन्ज भएको रहेछ, म त कन्फ्युज भइरहेको छु कि। ठ्याक्क लगाएर कहाँ यहाँ हाइड्रो पावर बनाएर हो र? ए Dupche Him Shikhar restaurant and lodge. तर होटेल चाहिँ धेरै रहेछ है भाइ यहाँ।
चाउमिन छ चोटी
अलिक अगाडि हाम्रो यता देखाउनु पर्दैन नि त। सो फाइनल गाइज, हामी ठ्याक्कै डुप्चेश्वरमा आयौँ।
ओइ साली
सो गाइज, शालिग हो र। ल साथीहरू, एकदम एक्साइटेड छु माथि भगवान्लाई भेटेर हामी दर्शन गर्नको लागि। ल साथीहरू, शालिग रहेछ त यहाँ, मोबा शालिग रहेछ। मैले चाहिँ पूजाको सामान यति बोकेको, यहाँ दुध पनि छ, सबै छ यहाँ चाहिँ हाम्रो। अनि यहाँ आएर फोटो खिच्नु पर्ला ल।
खतरा यो रे
कहाँ काम गरेर जस्तो छ। ए धमक्क भएर रहेछ यहाँ काम। हर हर महादेव, डुप्चेश्वर महादेव। मान्छे त्यति छैन के हो है,
अब कति अग्लो हो गाइस, मान्छे त खासै छैन होला यार।
मान्छे छैन। जे होस् हामीलाई छिटै पुग्ने भयो भने त लाइन बस्नु परेन नि त, होइन त? लाइन बस्नु परेन।
हो
तपाईँ के छ, ठिक छ होइन?
ठिक छ नि, तर भोक लागिरहेको यार।
भोक लाग्यो फेरि यहाँ अहिले खुवाउँदैन त केटो। माथि बाटो दर्शन गरेर आउँछौँ अनि खान्छौँ।
चिरिङ जुत्ता छिटो
जुत्ता माथि हो र? वेट, फर्किने बाटो,
आज यही प्रवेश
प्रवेशद्वार। ल त भाइ, के अप्ठ्यारो हुन्छ?
हुन त किन नहुनु,
अप्ठ्यारो हुन्छ त, मै गर्छु ल। ल साथीहरू, ए यो त हेर्नु न, देखाउन बिर्सिरहेको
उपाध्यक्ष
है। धेरै दिनपछि हामी डुप्चेश्वर मन्दिरमा दर्शन गर्न आयौँ।
धेरै दिन होइन कि वर्ष नै हो।
ए धेरै दिन, वर्ष भएछ, 3-4 वर्ष कम्ती हो र, 3-4 वर्ष होइन,
अनि
त्यत्रो वर्षपछि आएको, एकदम एक्साइटेड छु।
ए
रुक जा, फेरि त।
वो देखना पड़ेगा ना कहाँ पे था।
ए ल पानी अब जुत्ता चाहिँ कता छ? सो फाइनली हामीले चाहिँ पूजा पनि गरेर आइसक्यौँ ठ्याक्क लगाएर साथी र म, होइन त? पूजा पनि गरियो फाइनली हामीले। डुप्चेश्वर महादेव ठ्याक्क लगाएर
त्यहाँ माथि भिडियो बनाऊ भने नमिल्ने रहेछ कि।
भिडियो बनाऊँ भने मिल्दैन रे, अब के गर्नु, नमिलेपछि जस पूजा चाहिँ गऱ्यौँ मजाले, होइन त?
एकदम काम भएपछि घर भएर एकदम पहाड पहाडमा गएर लेर लेरमा गएर
एउटा चाहिँ छुटेछ कि यो सेट त चाहिँ लिएर आएछ।
मेरो चाहिँ छैन फेरि
ऊ त्यहाँ अगाडि पनि छ त, त्यस्तो के हुँदैन,
होइन, चढायो भने नहुने
बिर्सेछ कि एउटा छुटेछ, छुटेछ। अब
आफ्नै चाहिँ नलाउने के।
आहाना सार्दियो।
डल्ली थाङ्यो कि त पौडी।
पौडी खेल्ने भने ल त ओइ यसरी ल।
थाहा छ तिमीले क्यामेरा।
यस्तै यतै यसरी होइन, उल्टो भयो।
माछा पोखरी।
ल साथीहरू, हामी चाहिँ मन्दिर पुगेर पनि आइसक्यौँ अनि के भन्छ भगवान्लाई दर्शन पनि गरिसक्यौँ। अब त्यो भोक लागेर गाँड मस्किसक्यो। अब हाम्रो भिडियो चाहिँ यहीँतिर इन्ड हुनेवाला छ। अब त्यही हो साथीहरू, अब यस्तै भयो भिडियो। अब तपाईँहरू चित्त बुझेन नबुझिने अब राम्रो तरिकाले हेरे बुझेर चाहिँ हेर्नु होला मेरो भिडियो। त्यही नै हो, आजको भिडियो म यहीँतिर इन्ड गर्न चाहन्छु। मेरो ढाड चाहिँ एकदम दुखेर गाह्रो भयो, अब भिडियो बनाउन म सक्दिनँ, मोबाइलमा चार्ज पनि गाँड मसिसक्यो। त्यही भएर आजको भिडियो हाम्रो लागि यहीँतिर इन्ड गर्न चाहन्छु। अब खोलाले गर्दा के सुनेको छैन, अब अलिकति अब त्यस्तै भइरहेछ, केही छैन अहिले, पछि आउँछौँ अब अर्को भ्लगमा।